करतुतहरू हामी एक एक गरी खोतल्छौँ र सरकारले हामीलाई 7-7 दिनसम्म गैर कानुनी ढङ्गले, अवैधानिक ढङ्गले चाहिँ हिरासतमा राख्यो। कुरा सर्वोच्च अदालतले गलत साबित गरिदिएको छ। यो अवसरमा यो देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र जनता र जनजीविकाका मुद्दाहरूमा राष्ट्रिय जेन्जी नागरिक अभियान हामी युवाहरू पक्राउ पूर्जी जारी नहुनुपर्ने कुराहरूमा पक्राउ पूर्जी जारी गरिएको छ। आज सम्मानित सर्वोच्च अदालतले यो सरकारको करतुत, सरकारको नियत देखाइदिएको छ। आज अदालतले हामीलाई सफाइ दिएको छ, रिहाई गरेको छ। सरकारले गलत काम गरेको थियो। सरकारले चाहिँ एउटा सत्यको पक्षमा, न्यायको पक्षमा, यो देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डताका पक्षमा सही छन्। यो सरकार गलत छ, यी प्रहरीहरूका मुद्दाहरू गलत छन्, आदेश दिनेहरू गलत छन् भनेर आज सरकारले हेर्नुहोस्, यहाँ पूर्ण सर्वोच्चको इजलासले आज हामीलाई चाहिँ रिहाई गरेको अवस्था छ। यो सरकारका कामहरू चुपचाप सहिदिनु पर्ने हो। हामीलाई दासत्व स्वीकार छैन। हामी कुनै लास र दास छैनौँ। हाम्रो स्वविवेक छ। हामीले सही के हो गलत के हो छुट्याउन सक्छौँ। त्यसैले चाहिँ म यो सरकारलाई भन्न चाहन्छु, यो सरकारका प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई भन्न चाहन्छु र यो सरकारका एकजना सनक बहादुर म भन्न चाहन्छु गृहमन्त्री सुदन गुरुङज्यूलाई भन्न चाहन्छु, तपाईँहरूको रवैया र शैली सच्याउनुहोस्। युवाहरू सडकमै छन्, जेन्जीहरू सडकमै छन्। भाद्र 23 र 24 गते थाहा होला नि होइन, पुराना शासक र सत्ताहरूले बस्ने र टेक्ने ठाउँ पनि पाएका थिएनन्। सरकार बनेको 3 महिना पनि पुगेको छैन। युवाहरूमाथि जसरी तपाईँले बन्दुक देखाउने, लाठी देखाउने, झुटा मुद्दा लगाउने जुन प्रवृत्ति ल्याउनु भएको छ, तपाईँहरूका पनि दिन गन्ती सुरु भइसकेका छन्। तपाईँहरूलाई पनि हामीले अब जनताहरूले, युवाहरूले निहालिरहेका छन्। यसरी शासन सत्ता चल्दैन, यसरी देश चल्दैन, नीति चल्दैन। म अहिलेका प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, साँच्चीकै तपाईँमा देश प्रेम छ भने, साँच्चीकै तपाईँलाई देश दुख्छ भने तपाईँका सेना र आर्मीहरूलाई सुस्तामा पठाउनुहोस्, कालापानीमा पठाउनुहोस्, लिम्पियाधुरामा पठाउनुहोस्। होइन भने तपाईँको खोक्रो राष्ट्रवाद धेरै दिन टिक्दैन। भन्ने बेला तपाईँहरू भन्ने, भारतको भूमि नेपालले पनि मिचेको छ भनेर भन्ने, सीमा मिचिरहँदा भारतीय सेनाहरूका हाम्रा भूमिमाथि बुट बजारिरहँदा यो गलत हो भनिरहँदा हामीलाई हुल्ने, हामीलाई चाहिँ अवैधानिक ढङ्गले, गैर कानुनी ढङ्गले हामीलाई हिरासतमा राख्ने, यो के निरङ्कुशता होइन? निरङ्कुशता कसरी आउँछ? निरङ्कुशता यसरी आउँछ, जेन्जी आन्दोलन हुन्छ, जेन्जी आन्दोलन हाइज्याक हुन्छ, अकस्मात जबरजस्ती ढङ्गले चुनाव गराइन्छ र डिजाइनपूर्ण ढङ्गले, षड्यन्त्रपूर्व ढङ्गले दुई तिहाई आउँछ। तिहाईको सरकार रातारात निर्माण भएर बालेन्द्र शाह प्रधानमन्त्री हुन्छन्, गृहमन्त्री हुनै नपर्ने मान्छे गृहमन्त्री हुन्छन् र यसरी नै जनताको आवाजलाई लत्याइन्छ, यसरी नै युवालाई हुलिन्छ, सुकुम्बासीको उठीबास गरिन्छ, देशमा महँगी थुपारिन्छ, कसैलाई लुटिदिन्छ, कसैलाई। अघि प्रश्न आयो, यो देशका मन्त्रीहरूले खुट्टा भाँच्ने अरे। मन्त्री हुन् कि यी खलासीहरू हुन्? यी खलासीको त राम्रो व्यवहार हुन्छ, राम्रो शैली हुन्छ, त्यहाँभन्दा पनि तुच्छ स्तरको यिनीहरूको शैली र प्रवृत्ति छ। शैली बदल्नुहोस्। मन्त्रीको गरिमा के हो, पद के हो, एकचोटि पुनर्विचार गर्नुहोस्। अघि हाम्रो अधिवक्ता सरले भन्नुभयो, तपाईँहरूलाई कानुन थाहा छैन भने सिक्न आउनुहोस्, होइन भने यो देशको प्रधानमन्त्री पदको, गृहमन्त्री पदको धज्जी नउडाउनुहोस्। फेरि पनि भन्न चाहन्छु, म गृहमन्त्री सुदन गुरुङज्यूलाई भन्न चाहन्छु, तपाईँले जसरी तल प्रहरीहरूलाई आदेश दिएर जसरी हामीलाई 7-7 दिनसम्म हुल्नु भएको छ, जसरी हामीलाई झुटा मुद्दा लगाउनु भएको छ, हामी यो भुल्ने छैनौँ। तपाईँका कर्तुत पनि हामीलाई थाहा छैनन्। म भन्न चाहन्छु, तपाईँको 3 पुस्तेदेखि लिएर तपाईँको नागरिकतासम्म हामीले छानबिन गर्छौँ। नेपाली युवाले छानबिन गर्छ, हामीले छानबिन गर्छौँ, नेपाली जनताले छानबिन गर्छ। मानवाधिकार आयोगको प्रतिवेदन 3 महिनाभित्र कार्यान्वयन हुनुपर्छ भनिएको छ। मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन भएन भने हामी यहीँबाट चुनौती दिन चाहन्छौँ। एउटा उहाँ सुदन गुरुङज्यू, उहाँका विरुद्ध के अरे उहाँको अकुत सम्पत्ति, अवैध कारोबार हो, एउटा बिचौलिया भनिएको व्यापारीमाथि उहाँ प्रश्न उठ्यो, एउटा समिति बन्यो। त्यो समितिले चाहिँ कति महिना, 2 महिना लगाएर हो कि 40 दिन लगाएर एउटा प्रतिवेदन तयार पार्यो। त्यो प्रतिवेदन बाहिर जनतामाझ पनि आएन, मिडियामा पनि आएन, कसैले पनि पढ्न पाएन। भित्रभित्र क्लिन चिट भनिएर चाहिँ उहाँलाई गृहमन्त्रीमा ल्याइयो। त्यो प्रतिवेदनमा के थियो नेपाली जनताले पढ्न पाउनु पर्दैन, हामीले पढ्न पाउनु पर्दैन। अनि भित्रभित्र साँडगाँड गरेर षड्यन्त्र गरेर चाहिँ क्लिन चिट दिएको भन्न मिल्छ? आफै पानी बाँड्ने नाममा यो आन्दोलन हाइज्याक गर्ने, तपाईँहरू टिओबीका काम गर्ने, तपाईँहरू तिब्बतियनहरूलाई, तिब्बतियन शरणार्थीहरूलाई रोहिङ्ग्याहरूलाई तपाईँहरू नागरिकता बाँडी र भित्रभित्र नागरिकता बाँड्ने चलखेल गरिरहेको हामीलाई थाहा छैन। राष्ट्रघाती काम गर्ने, यो देशको हित विपरीत काम गरिरहेको हामीलाई थाहा छैन। के हामीले तपाईँले के हामीलाई दास सम्झिनु भएको छ? के हामीलाई लास सम्झिनु भएको छ? एक एक करतुत हामीलाई थाहा छन्। कहाँ प्रमाण दिनुपर्ने हामी दिन तयार छौँ। त्यसैले चाहिँ गृहमन्त्री सुदन गुरुङ गृहमन्त्रीमा बस्न लायक व्यक्ति होइनन्। उहाँलाई तत्काल नेपाली जनताले बर्खास्त गर्छन्। प्रधानमन्त्रीज्यू, उहाँ जस्तो व्यक्ति, अपारदर्शी व्यक्तिलाई, उहाँ जस्तो विदेशी प्रवृत्तिलाई प्रश्रय गर्ने र तिब्बतियनहरूलाई, रोहिङ्ग्याहरूलाई नागरिकता दिन कसिरहेको व्यक्तिलाई त्यो पदमा बस्ने हैसियत छैन। नेपाली जनताले मान्दैनौँ, हामी मान्दैनौँ र उहाँलाई तत्काल पदबाट हटाउनुहोस् र त्यो प्रतिवेदन सार्वजनिक गर्नुहोस्। एकातिर मानवाधिकार आयोगले उहाँलाई सूक्ष्म अध्ययन गर, उहाँहरूलाई निगरानी गर र भनेर कारण के अरे सिफारिस गर्छ। त्यो सिफारिस गरेको मसी सुक्न नपाउँदै उहाँलाई गृहमन्त्री ल्याइन्छ। यही हो कानुनी शासन, यही हो विधिको शासन, यही हो प्रणालीको शासन, यही हो परिवर्तन, यही हो पुरानो के अरे क्रमभङ्गता भनेको यही हो। नेपाली जनतालाई मूर्ख बनाउने, नेपाली युवालाई मूर्ख बनाउने, जेन्जी आन्दोलनको उपहास गर्ने। हामीले भुलेका छैनौँ। भाद्र 23 र 24 गतेका योद्धाहरूलाई, शहीदहरूलाई, घाइतेहरूलाई हामीले भुलेका छैनौँ। अझै पनि उहाँहरूको चिच्यावट, उहाँहरूको आँसु, उहाँहरूको रगत अझै पनि सुकेको छैन। तर तपाईँहरू 3 महिना पनि भएको छैन कानुनको उपहास गर्ने, सत्ताको उपहास गर्ने, जनताका आवाजहरू दबाउने, युवाका आवाजहरू दबाउने पर्चा पम्पलेट लिएर चाहिँ छिमेकीको आतङ्क बन्द गर, सुस्ता, कालापानी, लिपुलेख, लिम्पियाधुरा हाम्रो भूमि हो, त्यो ठाउँमा कुनै विदेशीका बुटहरू बजारिएको हामी सहन सक्दैनौँ। भारतको ज्यादती, भारतको हेपा प्रवृत्ति बन्द गर, विगतका असमान सन्धि सम्झौताहरू पुनर्लग्न हुनुपर्छ भनेर हामीले चाहिँ भारतीय हेपा प्रवृत्ति र हाम्रो सरकारलाई त्यो ठाउँमा सेना पठाऊ, यदि सेना पठाउन सक्दैनौ भने हामी युवाहरू जान तयार छौँ भनेर हामीले आवाज उठाएका थियौँ। र त्यसको 2 घन्टा पछाडि चाहिँ हामीले हाम्रो मनले मानेन, हामीले चाहिँ विदेशीका बुटहरू बजारिरहँदा हामी चुपचाप घर फर्किन सकेनौँ। त्यस पछाडि हामीले चाहिँ 3 देखि 5 मिनटसम्म हामीले जुलुस निकाल्यौँ, हामीले मसाल उठायौँ। छिमेकीको हेपा प्रवृत्ति स्वीकार्य छैन, सुस्तामा भारतीय सीमा सुरक्षा के अरे भारतीय प्रहरीको आर्मीको ज्यादती स्वीकार्य छैन भनेर हामीले मसाल उठाएका थियौँ। र हामीले कार्यक्रम सकेर, शान्तिपूर्ण ढङ्गले कार्यक्रम सकेर हामी घर फर्किन लागेका थियौँ। घर पुग्ने पुग्ने बेलामा चाहिँ प्रहरीको टोली आएर हामीलाई अकस्मात ढङ्गले गिरफ्तार गरेर चाहिँ सिंहदरबार प्रहरी वृत्त अनामनगरमा ल्याएर राखियो। किन राखियो, किन ल्याइयो भन्ने कुरा पनि केही पनि जानकारी गराइएन। बेलुका 8 बजेको हुँदो त्यतिखेर ल्याएर राखियो र अर्को दिन शनिबार आइतबार केही पनि प्रक्रिया अगाडि बढाइएन र एक सोमबार 10 बजे आएर चाहिँ हामीले चाहिँ जरुरी पक्राउ पुर्जी थमाइयो। त्यो पनि फौजदारी अभियोग भनियो, अभद्र व्यवहार भनियो। हामीले काहीँ पनि एउटा हामीले फुल पनि भाँचेका छैनौँ, हामीले प्रहरीलाई कुनै अपशब्द पनि बोलेका थिएनौँ, त्यो ठाउँमा प्रहरी पनि थिएन। तर पनि हामीलाई प्रहरीमाथि गाली गरेको, प्रहरीले हातपात गरेको, के के गरेको भनेर त्यहाँ मुद्दा लेख्न लगाइयो, मुद्दा लेखियो। हामीले भन्यौँ, त्यहाँ मुद्दा फाँटका कर्मचारीलाई प्रहरीलाई भन्यौँ, त्यहाँको डिएसपीलाई भन्यौँ, इन्सपेक्टरलाई भन्यौँ, हामीले त केही पनि गरेका छैनौँ, हामीले प्रहरीलाई गाली पनि गरेका छैनौँ। हामीले चाहिँ एउटा सचेत युवाको भूमिका निर्वाह गरेको हो। हाम्रो देशमाथि विदेशीका बुट बजारिरहँदा हामीले खबरदारी गरेको हो, हामीले होसियार भनेको हो। कसरी यो अभद्र हुन्छ, कसरी प्रहरीमाथि के अरे हामीले गाली गरेको हुन्छ भन्दाखेरि उहाँले चाहिँ सर तपाईँहरूको कुरा हामीले बुझेका छौँ, यो माथिको आदेश हो, हामीलाई बाध्यता छ, तपाईँहरू बुझिदिनु होला कृपया भनेर प्रहरीले हामीलाई भन्यो। यो आदेश कहाँको आदेश हो, कसको आदेश हो? यही यो कानुनी राज्य, यही यो विधि, यही यो थिति तपाईँहरूले बसाउन खोजेको थिति के हो हामीलाई भनिदिनुहोस्। होइन भने यो बरालिएको सरकार, यो अत्तालिएको सरकार कानुनी राज्यको उपहास गरिरहेको छ। जनताका आवाजहरू यो सरकारले पचाउन सकिरहेको छैन, युवाका आवाज यो सरकारले पचाउन सकिरहेको छैन। यो सरकार तर्सिएको छ। यो सरकार आफ्नो कुर्सी जगाउनका लागि जे पनि गर्न तयार छ, युवालाई थुन्न तयार छ, युवालाई मार्न तयार छ, मान्छेका उठीबास लगाउन तयार छ। यस्तो पनि सरकार हुन्छ, यस्तो पनि प्रधानमन्त्री हुन्छ, यस्तो पनि गृहमन्त्री हुन्छ। हामीलाई चाहिँ अवैधानिक ढङ्गले, गैर कानुनी ढङ्गले अघि अधिवक्ता ज्यूले भनिसक्नु भएको छ, कीर्तिमान शर्मा पौडेलज्यू र विकास भट्टराई सरले भनिसक्नु भएको छ।
हामीलाई 7-7 दिनसम्म यो अत्तालिएको सरकारले अवैधानिक ढङ्गले, गैर कानुनी ढङ्गले हिरासतमा राखिएको छ। देखि निरन्तर रूपमा यो देशका परिवर्तनका खातिर, यो देशका रूपान्तरणका खातिर र पुरानो व्यवस्था, पुरानो शैली, पुरानो प्रवृत्तिका खातिर हामी बोल्दै आइरहेका छौँ। हामी आज मात्र होइन, हिजो सुशीला कार्की प्रधानमन्त्री हुँदा, हिजो ओमप्रकाश अर्याल गृहमन्त्री हुँदा पनि हामीले चाहिँ जनजीविकाका आवाज, जनताका आवाज, राष्ट्र र राष्ट्रियका आवाज उठाइरहेका छौँ। आज फागुन 21 को चुनाव पछाडि बालेन्द्र शाह बालेनको नेतृत्वमा जस सरकार बन्यो, यो सरकारलाई पनि हामीले चाहिँ जेन्जी आन्दोलनको मर्म र भावना विपरीत तिमीहरूलाई जाने अधिकार छैन भनेर हामी सडकबाट आवाज उठाइरहेका छौँ। यसै सिलसिलामा रहेर चाहिँ जेठ 29 गते एका बिहानै हाम्रा सिमानामा रहेका, नवलपरासीको सुस्तामा रहेका हाम्रा नेपाली आमा बुवा, दाजुभाइ दिदी बहिनीहरूको निन्द्रा खुलेकै थिएन, उहाँहरू निन्द्रामै हुनुहुन्थ्यो। त्यति बेला चाहिँ भारतीय सीमा सुरक्षा बल एसबिआईले चाहिँ हाम्रो भूमिमा आएर ज्यादती गर्ने, आतङ्क फैलाउने, हस्तक्षेप गर्ने, हाम्रा नेपाली दाजुभाइहरूलाई त्यहाँबाट लखेट्ने, यो भूमि तिमीहरूको होइन, यो भूमि छोड, यो ठाउँमा तिमीहरू बस्न पाउँदैन भनेर चाहिँ हाम्रो भूमिमाथि बुट बजार्ने जुन प्रवृत्ति भयो, त्यो प्रवृत्ति हामीले टुलु टुलु हेरेर बस्न सकेनौँ। हामी यो देशको शिक्षित नागरिक हो, हामी यो देशको शिक्षित युवा हो। हामीले यति बेला हाम्रो देशको राष्ट्रियतामाथि, हाम्रो देशको भौगोलिक अखण्डतामाथि, हाम्रो देशको सार्वभौम सत्तामाथि कुनै छिमेकी देशहरूले छिमेकी सुरक्षाकर्मीहरूका बुटहरू बजारिरहँदा हामीहरू चुप बस्नु हुँदैन भनेर चाहिँ हामीले चाहिँ 29 गते साँझ 5 बजे हामीले माइतीघर मण्डलामा चाहिँ हामीले शान्तिपूर्ण ढङ्गले।
ती सबैको सम्पत्ति छानबिन गरिनुपर्छ। त्यसै गरी यदि जनताले सार्वजनिक पदमा रहेकाहरूको कुनै पनि बेलामा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने त्यो आवाज उठ्यो भने त्यो सम्पत्ति छानबिन गर्नुपर्छ। र यदि आँट छ भने म यहीँबाट भन्न चाहन्छु, सुरु अहिलेका प्रधानमन्त्री बालेनजीबाट सुरु गर्नुहोस्, सुरु गर्नुहोस्। किन त्यहाँ अत्तालिनु पर्यो? किन त्यहाँ चाहिँ पुरै चाहिँ त्यहाँ सरकार डराउनु पर्यो? सरकार अत्तालिनु पर्दैन। सुरु गरे भयो, साँच्चै इमान्दारिताका साथ सम्पत्ति कमाएको हो, कर तिरेर कमाएको हो भने त्यो कमाउने छुट छ अहिलेको कानुन अनुसार, तर लुट्ने छुट छैन, कर छली गर्ने छुट छैन। त्यसको स्रोतहरू र कसरी ती सम्पत्तिहरू आर्जन गरिएका हुन् ती सबै छानबिन गरिनुपर्छ। कसैको छानबिन गर्ने, कसैको छानबिन नगर्ने, यो पूर्वाग्रही यसले मुलुक अगाडि बढ्न सक्दैन। त्यसै गरी आज उद्योगी, व्यवसायी र व्यापारीहरूलाई पुरै आतङ्कित बनाइएको छ। समातिने 4 घन्टापछि या 2 दिनपछि छुट्ने। यदि जसले गल्ती गरेका छन्, जसले लुटेका छन्, भ्रष्टाचार गरेका छन्, तस्करी गरेका छन्, उनीहरूलाई समातिसके पछाडि उनीहरू कुनै पनि हालतबाट नछुट्ने गरेर चाहिँ त्यो ढङ्गबाट चाहिँ त्यसको छानबिन गरिसकेपछि 100 पटक नापिसके पछाडि मात्रै त्यसलाई काट्ने काम गर्नुपर्छ। त्यसको सत्य तथ्य जब बाहिर त्यसको सत्य तथ्य चाहिँ ल्याइसकेपछि मात्रै त्यसपछि गिरफ्तार गरिनुपर्छ। जसलाई गिरफ्तार गरिए पछाडि त्यो कुनै पनि ढङ्गबाट नछुट्ने खालको, त्यो चाहिँ त्यसको चाहिँ जुन उसले गल्ती गरेको छ त्यसको भागीदार हुने खालको त्यो ढङ्गबाट सरकारले काम गर्नुपर्छ। हामी यो भन्न चाहन्छौँ। र त्यसकारण आज नेपाली जनता, दूर दराजमा बस्ने नेपाली जनता, जो सबै प्रकारले सङ्कटमा परेका नेपाली जनताहरू आज उकुस मुकुसको स्थितिमा छन्, अभावले ग्रसित छन्। यो ग्रसित भएको स्थितिमा राज्य जवाबदेही हुन जरुरी छ। राज्य जवाबदेही बनोस्। अहिलेको प्रधानमन्त्रीको नेतृत्वको सरकारले त्यो पहल लियोस्, रासोपाको सरकारले त्यो पहल लियोस्। यदि पुरानै ढङ्गबाट जसरी कङ्ग्रेस, एमाले र चाहिँ नेकपाहरू जो माओवादी केन्द्रहरूले जसरी विगतमा जे जसरी गतिविधिहरू गरे त्यसै गरी यो सरकार पनि प्रस्तुत हुन्छ, त्यसै गरी मैमत्त भएर अगाडि बढ्छ, त्यसै गरी जनतालाई दुःख दिन्छ, जनतालाई लुट्छ, भ्रष्टाचार गर्छ, तस्करी गर्छ, त्यसमै रमाउँछ भने नेपाली जनताहरू जागिसके पछाडि त्यो कसैले कसैले त्यहाँ रोक्न सक्नेवाला छैनन्। त्यो नेपाली जनताको त्यो आँधीबेरी, त्यो सुनामी, त्यो विद्रोहले कुनै पनि प्रकारका ती 2/3 होस् या ती 3/3 नै होस्, कुनै पनि प्रकारको चाहिँ त्यो पङ्क्तिलाई कसैलाई पनि त्यो आन्दोलनले चाहिँ छाड्नेवाला छैन, ती सबलाई बगाउनेवाला छ, त्यो सुनामीले सबलाई सिद्ध्याउनेवाला छ। त्यसो हुँदाखेरि बेलैमा सचियोस्। यदि बेलैमा सचिएन भने, यदि सरकार जवाफदेही र गम्भीर भएन भने, यदि राष्ट्र र जनताप्रति जिम्मेवार भएन भने नेपाली जनताको विद्रोह, नेपाली जनताको आन्दोलन, नेपाली जनताको सङ्घर्ष, सबै उत्पीडित जाति क्षेत्र लिङ्ग समुदायहरू, सबै देशभक्तहरू, सबै प्रगतिशीलहरू, सबै क्रान्तिकारीहरू र सबै यो मुलुकलाई माया गर्नेहरू त्यहाँ एकत्रित हुनेछन्, त्यहाँ आन्दोलित हुनेछन्। त्यो आन्दोलनको बलबाट यो कुनै पनि प्रकारका यी गलत तत्त्वहरू, गलत प्रवृत्तिहरू जसरी जेन्जी विद्रोहबाट चाहिँ पुराना ती शक्तिहरू भनिएकाहरू समाप्त भएका थिए, सकिएका थिए, त्यसै गरी अब उनीहरू अब अहिलेकै रासोपाको सरकार पनि सकिनेवाला छ। बेलैमा सोचोस्, बेलैमा सचेत होस् र त्यो ढङ्गबाट पहल लियोस्। यदि लिँदैन, जेन्जी विद्रोहले उठाएका ती मुद्दाहरूलाई पुरा गर्दैन। अहिले पनि जेन्जी आन्दोलनका घाइतेहरू चाहिँ पीडामा छन्, अहिले पनि जेन्जी आन्दोलनका कतिपय मान्छेहरू, जेन्जी युवाहरू अहिले पनि ती गिरफ्तारी भएका छन्। त्यसो हुँदाखेरि उहाँहरूलाई अविलम्ब जेन्जी विद्रोहले उठाएका मुद्दाहरू पुरा गरोस्, राष्ट्रप्रति जवाबदेही होस्, यो मुलुकको हितमा काम गरोस्, मुलुकमा सुशासन ल्याओस्, मुलुकमा भएका सबै प्रकारका स्रोत र साधनहरूको अधिकतम त्यसको उपयोग गर्दै मुलुकलाई समृद्ध मुलुक निर्माणको निम्ति, समृद्ध मुलुकको निम्ति त्यो पहल गरोस्, त्यो ढङ्गबाट भूमिका निर्वाह गरोस् भन्ने म यिनै फेरि पनि म शुभकामना र फेरि पनि सुझाव र सल्लाह दिन चाहन्छु। र यदि जसरी विगतका सरकारहरू आए त्यसै गरी यो सरकार पनि अगाडि बढ्ने र खास अझै गरिबहरूलाई दबाउने, गरिबहरूलाई लाठी र बुटले चाहिँ दबाएर आफ्नो सत्ता स्वार्थमा रमाउने र सत्तामा सधैँ रहिरहने त्यस्ता सपना देख्छ भने अन्तत जनताको विद्रोह कसैले रोक्न सक्नेवाला छैन, जनताको आन्दोलन कसैले रोक्नेवाला छैन, जनताको त्यो आँधीबेरी, त्यो सुनामी कसैले रोक्नेवाला छैन। त्यो सुनामीको बलमा यो सबै अहिलेको सरकार पनि ध्वस्त हुनेछ र जनताको सरकार निर्माण हुनेछ, अहिलेको संसदीय व्यवस्था पनि ध्वस्त हुनेछ र जनताको व्यवस्था निर्माण हुनेछ। यदि आफ्नो मुलुकको स्वाधीनताको निम्ति, मुलुकको सुशासनको निम्ति, मुलुकको हितको निम्ति आवाज उठाउँदाखेरि, मुलुकको भूमि मिचिनु हुँदैन भनेर आवाज उठाउँदाखेरि गिरफ्तार हुन्छ, कस्तो विडम्बना छ। यो सरकार कसको प्रश्न उठ्छ? नेपाली जनताको पक्षमा काम गर्ने सरकार हो कि नेपाली जनतालाई चाहिँ त्यहाँ दमन गर्ने सरकार हो? प्रश्न उठ्छ र यो पुष्टि हुन्छ। त्यसो हुँदाखेरि सरकार कसको, यो गम्भीर प्रश्न खडा भएको छ। र त्यसकारण हामी भन्छौँ सरकारका आजका यी जति पनि गतिविधिहरू छन्, प्रधानमन्त्रीदेखि मन्त्रीहरूका गतिविधि हेर्दा सरकार असाध्य अपरिपक्व देखिन्छ, सरकार गम्भीर देखिँदैन, सरकार असाध्यै चाहिँ त्यहाँ नीच ढङ्गबाट प्रस्तुत भएको देखिन्छ। सरकारमा कुनै पनि त्यो जवाफदेहिता देखिँदैन। किनकि सुकुम्बासी, भूमिहीन सुकुम्बासीहरूलाई जबरजस्त ढङ्गबाट त्यहाँ उनीहरूलाई त्यहाँबाट उठ्न बाध्य पारियो। हामीले भनेका थियौँ सुकुम्बासी समस्या समाधान गरिनुपर्छ, तर सुकुम्बासी समस्या समाधानको निम्ति त्यहाँ एउटा विधि बनाउनु पर्थ्यो। कमसेकम सबभन्दा पहिला को को सुकुम्बासी हुन् र को को सुकुम्बासी होइनन् उनीहरूको विवरण सङ्कलन गरिनु पर्थ्यो। विवरण सङ्कलन गरिसके पछाडि वास्तविक सुकुम्बासीहरूलाई कसरी अस्थायी व्यवस्थापन गर्ने, त्यो अस्थायी व्यवस्थापनको त्यो वातावरण तयार गरिनु पर्थ्यो। र त्यो वातावरण तयार गरिसके पछाडि दीर्घकालीन रूपमा सुकुम्बासी समस्या समाधानको निम्ति राज्यले एउटा मापदण्ड बनाएर ती सुकुम्बासीहरूलाई तत्काललाई अस्थायी रूपमा व्यवस्थापन गरेर अनि बल्ल राज्यले त्यो पहल लिनु पर्थ्यो। तर यहाँ त के गरियो, जबरजस्त ढङ्गले त्यहाँ सुकुम्बासीहरूलाई त्यहाँबाट उठाइयो र होल्डिङ सेन्टरमा लगेर राखियो। तर होल्डिङ सेन्टरमा लगेर राख्दाखेरि सुकुम्बासीहरूको आजको हविगत के छ? आजको हविगत के छ? एकजना 36 वर्षका युवा भेषराज दर्जीको होल्डिङ सेन्टरमा बसिरहेका ती उपचार नपाएर मृत्युवरण गर्नु पर्यो। राज्य जवाफदेही हुनु पर्दैन, त्यसको जिम्मा राज्य लिनु पर्दैन, राज्यले लिनुपर्छ, राज्यको दायित्व हो। सबै नेपाली जनता राज्यको त्यो राज्य नेपाली जनताप्रति जवाफदेही हुनुपर्छ। के राज्य सुनै सुनले पुरिएकाहरूको चाहिँ राज्यले व्यवस्थापन गर्ने, नुन खान नपाउनेहरूलाई दमन गर्ने, यही हो राज्यको नीति। गरिबहरूलाई मर्न बाध्य विवश तुल्याउने यही हो सरकारको नीति, यही हो राज्यको नीति। र आज भन्छ सरकार भन्छ तपाईँको खुट्टा भाँच्छु, कस्तो कुरा हो? सरकारको मन्त्री कारवाही गरे भयो नि त, कानुनी कारवाही गरे भयो नि त, कसरी कारवाही गर्ने हो? त्यो चाहिँ त्यो ताला चाबी आफूले लिएर बसेको सरकारको मन्त्री आज चाहिँ व्यवसायीहरूलाई तर्साइराखेको छ। आज उसले भनिराखेको छ यस्तो नाङ्लो ठटाएर हात्ती तर्साउने काम नगरे हुन्छ, यस्तो यो काम नगरे हुन्छ, किनकि जनताले झापड दिनेवाला छन्। सरकारमा भएका सरकारको मन्त्रीको आज जुन प्रस्तुति छ योभन्दा घिनलाग्दो प्रस्तुतिहरू के हुन सक्छ? योभन्दा चाहिँ साँच्चै सरकारको मन्त्रीको हैसियतलाई नाप्ने हो भने उनको हैसियत के हो भन्ने कुरो त्यहाँबाट प्रमाणित हुन्छ। र अर्थमन्त्री आज भनिराख्नु भएको छ तपाईँको बीवाइडी गाडीको सन्दर्भमा 776वटा बीवाइडी गाडीको सन्दर्भमा कर चुहावट भएको जो विषय छ र आज त्यहाँ दुई अरबभन्दा बढी त्यहाँ चलखेल भएको स्थिति छ। तर अर्थमन्त्री विभिन्न ढङ्गबाट उहाँले चाहिँ दोषारोपण अर्कोलाई गरेर आफू उम्किन खोज्दै हुनुहुन्छ। र साँच्चै यदि नैतिकता छ भने उनीले त त्यहाँबाट हट्नु पर्थ्यो र त्यहाँ संसदीय छानबिन समिति बनाउने सन्दर्भ पनि उहाँहरू तयार हुनुभएन। तर हामी त भन्छौँ संसदीय छानबिन समितिले मात्रै पुग्दैन, नागरिक स्तरबाटै छानबिन समिति बनाउनुपर्छ। राष्ट्रघात गर्न पाइन्छ, सूचना चुहाउन पाइन्छ, करको दर हेरफेर गर्न पाइन्छ, यो अपराध हो कि होइन? यो अपराध हो, यो अपराध गर्ने छुट कसैलाई पनि छैन। यसको छानबिन गरिनुपर्छ। यसको सत्य तथ्य छानबिन गरिसके पछाडि जब वास्तविकता बाहिर आउँछ त्यसपछि कारवाही गरिनुपर्छ। हो, त्यसो भएको हुँदाखेरि आज सरकारमा भएका मन्त्रीहरू सुनै सुनले पुरिएका छन्, तर आज नेपाली जनताहरू नुन खान नपाएर मर्नु परिराखेको स्थिति छ। र हाम्रो प्रधानमन्त्री भन्नुहुन्छ तपाईँको उहाँ चाहिँ बिदाको दिन म जिस्किन्छु भन्नुहुन्छ। देशको प्रधानमन्त्रीलाई के जिस्किने छुट छ? देशको प्रधानमन्त्री जस्तो व्यक्ति जिस्किन थाल्नुभयो भने मुलुकको अवस्था कहाँ पुग्छ? देशको कार्यकारी प्रमुख जस्तो मान्छे जिस्किन थाल्नुभयो भने मुलुकको हविगत, जनताको हविगत के हुन्छ? यो बारेमा प्रधानमन्त्री जवाफदेह हुनु पर्दैन? पर्छ, जरुरी पर्छ। त्यसो भएको हुँदाखेरि यस्तो अपरिपक्वता, यस्तो केटौलेपन प्रधानमन्त्रीले देखाउनु हुँदैन। प्रधानमन्त्री जिम्मेवार बन्नुपर्छ। हामी यो सुझाव पनि दिन चाहन्छौँ। र त्यसै गरी आज प्रतिशोध साध्ने साँच्चै हामी भन्छौँ 2046 सालभन्दा पछि अहिलेसम्म जो जो प्रधानमन्त्री मन्त्री बने, जो जो संवैधानिक निकायका प्रमुख बने, जो जो उच्च तहमा पुगे, हिरासतमा राख्यो, त्यसप्रति खेद व्यक्त गर्न पनि म चाहन्छु। र अहिले सरकारको गतिविधि हेर्दा ताजुब लाग्छ र गजब लाग्छ, किनकि बाहिर सुशासनको कुरा गर्छ, समृद्धिको कुरा गर्छ, विकासको कुरा गर्छ, जनताको अधिकारको कुरा गर्छ र मुलुकको स्वाधीनताको कुरा गर्छ, राष्ट्रियताको कुरा गर्छ, तर व्यवहार त त्यसको उल्टो गरिराखेको छ र त्यो राष्ट्रियताको उपहास गरिराखेको छ। र प्रधानमन्त्री जस्तो देशको कार्यकारी प्रमुख एकाएक रोस्टममा उभिएर, संसदको रोस्टममा उभिएर उहाँले भनिदिनु भयो नेपालले पनि भारतको जमिन मिचेको छ भनेर भनिदिनु। कहाँ कहाँ मिचेको छ त? त्यो प्रष्टीकरण दिनुपर्छ पर्दैन? र यदि भारतले त्यो मिचेको जमिन फिर्ता माग्यो भने उहाँले के जवाफ दिनुहुन्छ? कुन कुन जमिन फिर्ता गर्नुहुन्छ? म यो प्रश्न गर्न चाहन्छु। कुनै पनि देशको कार्यकारी प्रमुखले कहाँ यस्तो कुरा बोलेको छ, कहाँ चाहिँ यस्तो ढङ्गबाट चाहिँ भनेको छ, त्यो त कहीँ पनि थाहा छैन। र कार्यकारी प्रमुखले त त्यहाँ साँच्चै कूटनीतिक ढङ्गबाट पहल गरेर हाम्रो एक इन्च पनि भूमि हामी छोड्दैनौँ र अरूको एक इन्च पनि भूमि हामीलाई चाहिँदैन भनेर त्यो पहल लिएर त्यसको एउटा निर्णयमा पुर्याउन सक्ने, निर्णयमा पुर्याउनु पर्ने त त्यो कार्यकारी प्रमुखको सरकारको दायित्व हो।
झन्डै दुई तिहाईको सरकार, आज यति शक्तिशाली सरकार, तर सरकारका प्रमुख प्रधानमन्त्री बालेनजीले जुन विषय बोल्नुभयो त्यो विषय पश्चात सुस्तामा भारतीय सुरक्षाकर्मी एसएसबीहरू आएर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमाथि त्यहाँ दमन गर्ने काम त्यहाँ सुरु गरे। र त्यही सन्दर्भमा देशैभरि एउटा खालको त्यहाँ विरोध, प्रतीकात्मक रूपमा भए पनि विरोध जुन ढङ्गबाट विरोधका स्वरहरू उठे र त्यही विरोध स्वरूप काठमाडौँको यो माइतीघर मण्डलामा विरोधको कार्यक्रम गर्दै गर्दा त्यहाँ कार्यक्रम सकेर घर जाने सन्दर्भमा जेठको 29 गते साथीहरूलाई गिरफ्तार गर्छ। कति लज्जास्पद छ। जबरजस्त ढङ्गले यदि नैतिकता छ भने गृहमन्त्रीले चाहिँ राजीनामा दिनुपर्थ्यो। गृहमन्त्रीले जबरजस्त ढङ्गले उहाँले साथीहरूलाई गिरफ्तार गराउने काम गराउनु भयो र त्यसको निम्ति चाहिँ निरन्तर आम सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू स्वदेश र विदेशमा रहेका सबैलाई म चाहिँ गलत प्रवृत्तिको विरोध गर्दै सही प्रवृत्तिको निम्ति निरन्तर सङ्घर्षको लागि तयार रहँदै सङ्घर्षमा उत्रिनको लागि पनि म अपिल गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। हस्त नमस्कार, अभिवादन।